जब चारैतिरबाट डाक्टर लेखजङ थापाको व्यक्तिगत जिन्दगीसँग जोडेर कुराहरू चल्न थाल्यो, कतिपय न्युज च्यानल र व्यक्तिहरूले उनको व्यक्तिगत जीवनसँग जोडेर अपमानजनक शब्द प्रयोग गरेर घोर अपमानित गरे। यो सबै देखेर चिन्तित भएका डाक्टर लेखजङ थापाले फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस हामी पढेर सुनाउन जाँदैछौँ, कृपया पुरा सुनिदिनुहोला। रूपन्देही 3मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेको सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुराहरू देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर, जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र। मलाई आशीर्वाद दिन भैरहवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैर कानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजङ थापामाथि आक्रमण भएको भए सायद म जवाफ पनि दिन्थिनँ होला, तर मैले बुझेको छु यो आक्रमण म माथि होइन, यो बेथिति र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो वैयक्तिक कुराहरू पनि राख्नुपर्छ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थिति जन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्ध सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्यो भन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। मेरो निजी जीवनको आयामबारे मैले पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको मेरो बुझाइ छ। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाहरूको जीवन बर्बाद हुनु हुँदैन भन्ने मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरो चिकित्सकका रूपमा 14 वर्ष लामो मेरो यात्रामा मैले हजारौं बालबालिकाहरूलाई नजिकबाट निहालेको छु र एउटा परिवार बिग्रदा उनीहरूको सुसुप्त बाल मनोविज्ञानमा पर्ने असर महसुस गरेको छु। यसका आधारमा पारिवारिक सम्बन्धको असर बच्चामा पर्नु हुँदैन भन्ने कुरामा म सचेत छु। सन्तानको भविष्यका लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा ग्लानी छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नै पर्ने हो? के एक अर्काको अस्तित्व स्वीकार्न नहुने हो? के एक अर्कासँग भेट्नै नहुने हो वा उसँग मित्र भाव राख्नै नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाँचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु। त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मेरो व्यावसायिक र सामाजिक जीवन खुला किताब झैँ सार्वजनिक छ। पेशागत सफलताले पूर्ण सन्तुष्ट भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। देश निर्माणमा योगदान दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँगको मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीति भन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन। तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि लागोस् भन्ने म किन्चित चाहन्न। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठुलो राजनीतिक सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भनो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम, जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन्द्र, कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हो। अस्ति नक्खु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले।
सम्झिरहेको छु। तपाईहरू उम्मेदवार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने पनि यो देश एउटा सौम्य र शान्तिपूर्ण क्रान्तिका लागि अब तयार छ र तपाईहरू त्यसको संवाहक बन्नुपर्छ। म त्यही यात्रामा अगाडि बढेको छु। रूपान्तरणको सुनामी ल्याउन हिँडेको मान्छे जस्तो सुकै त्यागको लागि पनि तयार छ। नेपालको राजनैतिक इतिहासमा अभूतपूर्ण अभ्यास मानिएको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो बहुआयामिक प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएको तथ्य अवगत नै छ। तथापि मेरो पार्टीले गर्ने कुनै पनि निर्णयलाई म सहर्ष स्वागत, स्वीकार र पालना गर्नेछु। साथीहरू, डाक्टर लेखजङ थापाले लेखेको स्ट्याटस तपाईलाई कस्तो लाग्यो? वास्तवमा डाक्टर लेखजङ थापा गलत छैनन् भन्ने कुरा यो सुनेर तपाईलाई लाग्नेछ र विरोधीहरूले डाक्टर लेखजङ थापालाई गिराउने प्रयास गरिरहेका छन् र स्वतन्त्र पार्टीलाई पनि गिराउने प्रयास गरिरहेका छन्। साथीहरू, तपाईहरू कुनै पनि भ्रममा नपर्नुहोस् र सत्यको मार्गमा हिँड्नुहोस् र सत्यलाई विश्वास गर्नुहोस्। अन्तिममा जित सत्यको नै हुनेछ र हामी यस्ता आक्रमणलाई जवाफ दिइरहनेछौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।